विद्यार्थी भाइ बहिनीहरू, आज फेरि म कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन शिक्षा विषयको एकाइ 8 संविधान र नागरिक सचेतना भन्ने जुन हाम्रो एकाइ रहेको छ त्यसभित्र पर्ने पाठ 4 हामीले अन्य पाठहरूको भिडियो बनाइसकेका छौँ। अब यो हो पाठ 4। सो तपाईँलाई पाठ 3 को बारेमा अलिकति भनिदिन्छु म। पाठ 3 मा चाहिँ निर्वाचन प्रणाली नेपालमा कति प्रकारका छन् भन्ला। पाठ 3 मा चाहिँ हाम्रो नेपालको निर्वाचन प्रणाली भन्ने जुन पाठ छ त्यसबाट चाहिँ तपाईँलाई एउटा प्रश्न सोध्छ, नेपालमा निर्वाचन कति किसिमको निर्वाचन प्रणाली छ भन्न सक्छ। तपाईँले दुईटा भन्नुहोला, एउटा चाहिँ समानुपातिक र अर्को के हो त हाम्रो पहिलो हुने निर्वाचन प्रणाली भनेर भन्नुहोला है त। यो यस्तो प्रश्न मात्रै सोध्छ के त पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली दुई किसिमको हुन्छ भनेर एक नम्बरमा यो 100% हो है त, 100% राख्नु होला। सो मैले 3 पार्टको चाहिँ समराई बनाएको छैन, सो मैले सिधै 4 पार्टको बनाएँ। 3 पार्टमा खासै सोध्दैन, एउटा प्रश्न हो त्यो नै हो। 3 पार्टमा के सोध्छ त, कति प्रकारको निर्वाचन प्रणाली छ भन्छ, समानुपातिक र पहिलो हुने निर्वाचन प्रणाली भनेर भन्ने सक्यो। सो अब हामी पाठ 4 को यो राष्ट्रिय, राष्ट्रियता र राष्ट्र सुरक्षा भनेको के हो त्यो बारे चाहिँ हामी परिभाषा अथवा यसको डेफिनेसन अथवा यसको समराई भिडियो अथवा important question for board exam, important question for first terminal अरे सेकेन्ड टर्मिनल प्री बोर्ड भन्न सक्छौँ होइन। फर्स्ट टर्मिनल त सकिसक्यो भनेपछि अब हामी जाउँ भिडियोतर्फ। सो पहिला तपाईँलाई यो पाठबाट कस्तो प्रश्न सोध्न सक्छ? पहिला सोध्न सक्छ राष्ट्र भनेको के हो? जनता, भूमि, सार्वभौमसत्ता र सरकारको संयुक्त रूप नै के हो त? राष्ट्र हो। के त? जनता, भूमि, सार्वभौमसत्ता र सरकारको संयुक्त स्वरूप अथवा रूप नै के हो? राष्ट्र हो। हाम्रो संविधानमा राष्ट्रको परिभाषा यसरी दिएको छ, बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकनाको सूत्रमा आबद्ध सबै नेपाली जनता के हुन् त? समष्टि राष्ट्र हो भनेर हामीले बुझ्न सक्छौँ है त। त्यसपछि राष्ट्रियता भनेको के हो भनेर सोध्न सक्छ। अर्को प्रश्न छ राष्ट्रियता। राष्ट्रियता भनेको के हो त? राष्ट्रलाई राष्ट्रप्रतिको आघात, आस्था वा प्रेमको रूपमा लिने गरिन्छ। राष्ट्र र राष्ट्रिय झन्डाप्रतिको समर्पण भाव राष्ट्रियता हो। राष्ट्रिय न होइन है त, यो न जहाँ प्रयोग भएको छ त्यहाँ चाहिँ ता हो है त, त हो। त्यो चाहिँ अलि मिस्टेक भएको छ, कपी पेस्ट गरेपछि यस्तै हुन्छ। राष्ट्रिय नागरिकको भावनासँग जोडिएको हुन्छ भनेर हामीले भन्न सक्छौँ। अब हेरौँ सेकेन्ड डेफिनेसन छ, विद्वानहरूको अनुसार राष्ट्रियता जन्मस्थानप्रतिको माया मात्र नभएर त्यस राष्ट्रको शक्ति, स्वतन्त्रता, देशको अहि वा सम्पन्नता बढाउन चाहने इच्छा पनि हो भनेर भन्न सक्छौँ हामीले। निम्नलिखित मानव बस्तीलाई निम्नलिखित किसिमबाट समेत विभाजन गर्न सकिन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि तेस्रो प्रश्न सोध्न सक्छ, राष्ट्रिय सुरक्षा भनेको के हो? यो पाठबाट बुझ्नुपर्ने महत्त्वपूर्ण प्रश्न है त। राष्ट्रिय सुरक्षा भन्नाले यहाँ गोष्ठ लेखिया छ है त, राष्ट्रिय हो, यहाँ मिस्टेक भएर। राष्ट्रिय सुरक्षा भन्नाले देशको सार्वभौमसत्ता, स्वाधीनता र राष्ट्र भौगोलिक अखण्डताको रक्षा गर्न वा नागरिकको जीवधन र सम्पत्ति सुरक्षा एवं सबै प्रकारका डर, धम्की र त्रासबाट सुरक्षित राख्ने कार्य हो भनेर हामीले लेख्न सक्छौँ। सरकारले आफूमा निहित राजनीतिक, आर्थिक, सैनिक शक्ति तथा कूटनीतिकको माध्यमबाट राष्ट्रिय सुरक्षा कायम गरेको हुन्छ भनेर हामी लेख्न सक्छौँ। के त राष्ट्रिय सुरक्षा भन्नाले के रहेछ? देशको सार्वभौमसत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा गर्ने र नागरिकको जीवधन, सम्पत्तिको एवं सबै प्रकारका डर, धम्कीहरू, त्रासबाट चाहिँ सुरक्षित राख्ने काम हो भनेर हामीले बुझ्न सक्छौँ। अर्थात् हाम्रो राष्ट्रबाट हुने विभिन्न डरहरूलाई चाहिँ होइन, बाहिर देशबाट हुन सक्ने डरहरूलाई चाहिँ रोक्नु अथवा कुनै देशको नागरिकको रक्षा गर्नु भनेको राष्ट्रिय सुरक्षा। चौथो प्रश्न छ, राष्ट्रिय सुरक्षाका चुनौतीहरू के के हुन् भनेर आउन सक्छ प्रश्न। सो हेरौँ, पहिला खुल्ला सिमाना। खुल्ला सिमाना भयो भने जुन देशले पनि आक्रमण गर्न सक्छ होइन। आतङ्कवाद, आतङ्कवाद लेखिया छ है त, आतङ्कवाद हो। कमजोर सुरक्षा संयन्त्र, बसाइसराई, भूस्वामित्व, सुरक्षाकर्मीद्वारा सीमा सम्बन्धी सम्झौताको उल्लङ्घन हुन सक्छ। कानुनी तथा अन्य नियमहरूको अध्ययन अभावमा के हुन्छ त? सिमानाको स्तम्भहरूको संरचनाको के हुन्छ? अभाव हुन्छ। प्राकृतिक प्रकोप, बाढी, पहिरो, नदी कटान हुन्छ आदि के हुन्छ हाम्रो राष्ट्रिय सुरक्षाका समस्या अथवा चुनौतीहरू हुन् भनेर हामीले लेख्न सक्छौँ है त। सो त्यसपछि चाहिँ अर्को प्रश्न छ हाम्रो नेपालको संविधानमा भाग है त, धाग लेखिएको छ। भाग 51 मा राज्यका नीतिहरू अन्तर्गत राष्ट्रिय एकता र गष्टी रक्षा सम्बन्धी राष्ट्रिय सुरक्षा है त, त्यो गष्टी लेखिएको छ, राष्ट्रिय सुरक्षा सम्बन्धी नीति निर्माता लिखित तथ्य प्रस्तुत गरिएको छ भनेर लेख्न सक्छौँ। पहिलो छ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकताको अक्षुण्ण राख्ने, विभिन्न जानाजानी, जान, धर्म, संस्कृति, जाति धर्म संस्कृति हो है त, त्यो मिस्टेक भएको छ, जात जान भएको छ, न भएको छ जाति, विभिन्न जात जाति है त, जान जानी भएको छ, जात जाति धर्म संस्कृति सम्प्रदाय पारस्परिक सद्भाव सहिष्णुता र एकताबद्धता कायम गर्न सङ्घीय एकाबीच परम्परा सहयोगात्मक सम्बन्ध कायम गर्दै विकास गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्ने भनेर लेखेको छ। त्यसपछि फेरि गष्टीय भएछ, राष्ट्रिय है त गाइज, यो मिस्टेक भएको छ, यहाँ चाहिँ नहेर्नु होला। राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने, सर्वाङ्गणिक सवाइङ्गङ्गङ्गङ्ग के भएको छ है त, सर्वाङ्गणिक मानवीय सुरक्षाको प्रत्याभूत गर्ने, राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर रहने भनेर हामीले लेख्न सक्छौँ है त। सो यति भन्दै भिडियो अन्त्य भएको छ हामीले। सो अब हेरौँ हामी चाहिँ यहाँ हेरौँ है त, म एकचोटि देखाइदिन्छु, तपाईँहरूले लेख्नु होला चाहियो भने भिडियो पुस गरेर लेख्न सक्नुहुन्छ।